नमस्कार, शिक्षा विमर्शमा हार्दिक स्वागत छ। शिक्षा विमर्शमा आज हामी सामाजिक अध्ययनमा विद्यार्थीको सिकाइ किन कमजोर भएको छ यसै बारेमा कुराकानी गर्दैछौँ। यो वर्षको कक्षा 12 को अन्तिम परीक्षामा अनिवार्य अङ्ग्रेजी विषयपछि सबभन्दा बढी विद्यार्थी सामाजिक अध्ययनमा फेल भएका छन्। यस्तै केही समय अघि प्रकाशित कक्षा 10 को परीक्षामा पनि गणित, विज्ञान र अङ्ग्रेजी पछि सबभन्दा बढी विद्यार्थीको सामाजिक अध्ययन विषयमा नै एनजी आएको छ। सामाजिक अध्ययन विषयमा किन विद्यार्थीको सिकाइ कमजोर भएको हो, यसै सन्दर्भमा यसै विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ सरस्वती माध्यमिक विद्यालयका प्रधान अध्यापक महेन्द्र विष्ट। उहाँ सामाजिक अध्ययन विषय शिक्षक पनि हुनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ। साथै उहाँलाई पाठ्यक्रम निर्माणमा पनि अनुभव छ। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार म्याम। हस्, धन्यवाद रोशनाजी।
हजुर, अब यो भर्खरै 12 को नतिजा आयो र अलि अगाडि कक्षा 10 को पनि नतिजा आयो होइन।
हजुर
अहिले चाहिँ कस्तो भने अब 12 को हेर्दाखेरि अङ्ग्रेजी पछि जुन अनिवार्य विषय पनि हो, सामाजिक अध्ययनमा चाहिँ धेरै विद्यार्थीले एनजी ल्याएका छन् होइन। त्यस्तै गरेर अब कक्षा 10 मा पनि जुन हामीले पहिल्यैदेखि तीनटा विषय होइन, गणित, विज्ञान, अङ्ग्रेजीमा धेरै विद्यार्थी फेल हुन्थे, अब अहिले सामाजिक, त्यसपछि सामाजिकमा समस्या देखिएको छ।
हजुर।
के कारण पाउनुहुन्छ सामाजिकमा चाहिँ यसरी नतिजा कमजोर आउनुमा?
अब सामाजिक अध्ययन विषयमा नतिजा कमजोर आउनुको पछाडि त अब धेरै कारणहरू हुन सक्छन्। अब अध्ययन चाहिँ भएको छैन अहिलेसम्म, यही कारणले हो भनेर अध्ययनको जरुरी छ। मैले 1 2 3 गरेर भन्नुपर्दाखेरि मेरो अनुभवले हजुरले भने जस्तै पाठ्यक्रम बनाइरहँदा एउटा परिकल्पना गरिया हुन्छ, कक्षा कोठामा यसरी सिकाइ हुन्छ होला भनेर, विद्यार्थी कि यस्तो सिकाइ हुन्छ होला भनेर। अब शिक्षण गरिरहँदाखेरि आफै त्यो प्रत्यक्ष सहभागी भइराख्या हुन्छ, अनि प्रशिक्षण दिइरहँदाखेरि शिक्षकले यसरी गर्नुपर्छ भनिराख्या हुन्छ। यो तिनटै कुरालाई जोड्दाखेरि चाहिँ सबभन्दा ठुलो कमजोरी भनेको यो नतिजा आउनुको पछाडि चाहिँ हामीले सामाजिक अध्ययन विषयलाई बुझ्न र बुझाउन नसक्नु नै हो। कक्षा कोठामै हाम्रो शिक्षण सिकाइमै कमजोरी छ। सामाजिक अध्ययन जसरी सिकाउनु पर्ने हो त्यसरी सिकाइएको छैन र विद्यार्थीले सामाजिक अध्ययन विषय एउटा रुचिपूर्ण विषयको रूपमा लिनु पर्थ्यो नि त। त्यसलाई रुचिपूर्ण हामी शिक्षकले नै बनाउन सकेका छैनौँ। त्यसलाई चाहिँ सिकाउँ सिकाउँ लाग्ने, बुझाउँ बुझाउँ लाग्ने, पढाउँ पढाउँ लाग्ने त्यस्तो विषयको रूपमा विद्यार्थीको सामु हामीले पस्किन सके जस्तो लाग्दैन मलाई। सामाजिक अध्ययन विषयको पालो आइसकेपछि विद्यार्थी कता कता हराए जस्तो होइन, त्यसमा रुचि नभए जस्तो, अल्छी माने जस्तो त्यस्तो त्यस्तो देखिन्छ।
अल्छी माने जस्तो
त्यसमा पहिलो कारण त हामी शिक्षक नै हो र कक्षा कोठा नै हो जस्तो लाग्छ मलाई। त्योभन्दा दोस्रो कारण अब 2 नम्बरमा भन्नुपर्दा हाम्रो पाठ्यक्रम अलिकति पाठ्यपुस्तक भनौँ, हाम्रो चाहिँ पाठ्यक्रममा आधारित भएर शिक्षण गर्ने पद्धतिभन्दा पाठ्यपुस्तकमा आधारित भएर पढ्ने पद्धति छ हाम्रो। त्यो पद्धतिले गरिदिँदाखेरि के भइदिन्छ भने पाठ्यपुस्तक त नेपाल सरकारले जनक शिक्षा सामग्री केन्द्रले जुन छापेर पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गर्छ, त्यो पुस्तक सबै विद्यालयमा लागेको हुँदैन। त्यो सरकारी सामान्य सामुदायिक विद्यालयमा त हुन्छ, तर फेरि हाम्रो संस्थागत विद्यालय पनि छ नि त, उनीहरूले चाहिँ निजी प्रकाशनका पनि लगाएका हुन्छन्। अनि तिनीहरू सबैको तालमेल नमिले पनि हुनसक्छ र अनि अब पाठ्यपुस्तकमा सबै कुरा दिया हुँदैन नि त, पाठ्यपुस्तक त बच्चालाई पढ्नको लागि दिया हो नि त। त्यो हुनाले अब त्यसमा आधारित भएर शिक्षण गरिरहँदाखेरि कतिपय सिकाउनु पर्ने कुराहरू छुटिरहेका पनि हुन सक्छन्। अब परीक्षामा प्रश्न आउँदाखेरि चाहिँ पाठ्यक्रममा आधारित भएर आउँछ, ग्रिडमा आधारित भएर आउँछ, अनि त्यसले गर्दाखेरि त्यो विद्यार्थीले सिकेको र परीक्षामा सोध्ने जुन प्रश्नको तालमेल नमिलेको हो कि त्यहाँनिर पनि एउटा कारण हुनसक्छ। अब तेस्रो कारण भन्नुपर्दाखेरि चाहिँ हाम्रो परीक्षा प्रणाली नै त्यहाँ पनि दोष छ कि होइन। जसरी हामीले अहिले एसईई परीक्षा लिइराखेका छौँ त्यति धेरै गर्नु नगरे पनि हुन्थ्यो कि भन्ने चाहिँ
भन्नाले जस्तो 3 घन्टे परीक्षा वर्षको अन्तिममा त्यसको मात्रै मान्यता भन्न खोज्नु भएको हो कि?
3 घन्टे परीक्षा अन्तिममा हो। हजुर हजुर, त्यही भन्नु खोजेँ मैले। वर्षभरि पढेको छ अनि त्यहाँ 3 घन्टामा सम्झेर लेखेको आधारमा चाहिँ ग्रेडिङ हुन्छ हाम्रो अहिलेको पद्धति अनुसार। अनि फेरि अहिले के पनि गरियो भने हाम्रो ग्रेडिङ सिस्टममा विद्यार्थीको आन्तरिक मूल्याङ्कनलाई पनि त्यहाँ समावेश गरिएन। विद्यार्थीको नतिजाको लागि उसले त्यो 3 घन्टामा लेखेको कुरालाई मात्रै आधार मानियो।
अर्को चाहिँ खालि देखाउनलाई मात्र राखियो आन्तरिक मूल्याङ्कन जुन 25% छ त्यो देखाउनलाई मात्र राखियो। अब सामाजिक अध्ययनमा त कस्तो हुन्छ भने हामीले विद्यार्थीलाई सामाजिक व्यवहार पनि सिकाउनुपर्छ, उसलाई सोच्न सिकाउनुपर्छ, अनि उसको आफ्नो अभिव्यक्ति गर्न सिकाउनुपर्छ होइन। त्यो धेरै कुरा आउँछ नि त त्यसमा, सामाजिक यो जीवनोपयोगी सिपहरू सिकाउनुपर्छ। अब्जर्भेसन गरेर भनौँ न, कक्षामा विद्यार्थीले गरेको कुराहरू हेरेर, बानी व्यवहार हेरेर आन्तरिक मूल्याङ्कन गरिया हुन्छ। हो त्यो कुरालाई चाहिँ त्यहाँ समावेश नगरिँदाखेरि उसले किताब पढेर अथवा शिक्षकले लेखाएको नोट पढेर सम्झिएर त्यो 3 घन्टा बिचमा जे लेखाएको छ त्यसैलाई आधार मानिदिँदाखेरि चाहिँ सामाजिक अध्ययनको सही मूल्याङ्कन भएन कि भन्ने पनि लाग्छ मलाई।
त्यो आन्तरिक मूल्याङ्कन 25% छ, त्यो त जोडिन्छ नि होइन, तर समग्रमा त त्यो आन्तरिकको 25% पनि जोडिन्छ नि, जोड्न त छ।
समग्रमा जोडिन्छ, सैद्धान्तिकको आधारमा हामीले रिजल्ट गऱ्यौँ नि त अहिले त।
हो, एनजी आयो भने रोकिने।
अब एनजी आयो भने त्यो सैद्धान्तिकलाई आधार मानेर एनजी बनायौँ होइन। अब एनजी आयो भने त त्यसको त कुनै भ्यालु नै भएन, त्यो आन्तरिकको त कुनै भ्यालु नै भएन नि त।
अब एकैछिन शिक्षण सिकाइकै कुरा गर्दाखेरि जस्तो पाठ्यक्रम हेऱ्यौँ भने हामीले त्यहाँ छलफल गर्ने होइन, सोधखोज गर्ने विद्यार्थीको तह अनुसार एक प्रकारको रिसर्च नै हो नि होइन। त्यसपछि प्रस्तुति गर्ने, प्रतिवेदन गर्ने, तर्क गर्ने, यो चाहिँ शिक्षण सिकाइमा चाहिँ यी विविध पाटोहरू समेट्नुपर्छ भनेर भनिएको छ होइन। तर अब ठ्याक्क उल्टो छ नि त, फेरि कक्षा कोठामा जाने हो भने चाहिँ अधिकांश शिक्षकले अथवा अधिकांश विद्यालयमा गरिने भनेको पाठ्यपुस्तक हो, कण्ठ पार्ने हो, रट्ने हो होइन। पाठ्यक्रमले भन्छ गर र सिक पढ्ने हो भने, तर त्यो ठ्याक्क विपरीत छ होइन, त्यहाँ हामी देख्छौँ नि। अब यो हुनुमा यहीँबाट सुरु गरौँ, यो हुनुमा को दोषी हो त? कि चाहिँ शिक्षकलाई त्यस अनुसार तयार गरिएन कि होइन? तलैदेखिको कुरा गर्दाखेरि अघि यहाँले भनिसक्नुभयो सामाजिकमा चाहिँ त्यति रुचि जागेन विद्यार्थीमा होइन, अलि अल्छी मान्ने, सामाजिक विषय पढ्नु पर्यो भने अलि अर्कै गर्ने भनेर भन्नुभयो नि। अब यो शिक्षण क्रियाकलापहरू जति गर्यो त्यति विद्यार्थीलाई रुचि जाग्छ नि त, जुनसुकै विषयमा पनि। सामाजिक अध्ययनको कुरा गर्दाखेरि त झन् बढी नै सिक्न पाइन्छ होइन। तर यो भइरहेको छैन भनेपछि शिक्षकहरूलाई त्यही अनुसार तयार गरिएन कि, अथवा यसो गर्यो भने कोर्स भ्याइँदैन भन्ने पनि छ फेरि कतिपय शिक्षकहरूको भनाइ होइन, एकदम समय लाग्छ अनि हामी कोर्स भ्याउँदैनौँ भन्ने पनि छ। र अर्को कुरा फेरि जस्तो अघि यहाँले भन्नुभयो मूल्याङ्कन प्रणाली, परीक्षा प्रणालीको कुरा, त्यो त अब कण्ठ पारेर लेखेपछि फेरि पाठ्यक्रम नहेर्ने अथवा शिक्षण सिकाइ यसरी नगर्ने विद्यालयहरूको विद्यार्थीहरूको रिजल्ट पनि फेरि राम्रो आएको छ, पाठ्यक्रम हेरेको छैन भन्नुहुन्छ होइन। यो चाहिँ कहाँ के ग्याप हो के यसमा चाहिँ?
अब यसमा मलाई नि रोशनाजी कस्तो लाग्छ भने पहिलो त दोषी को भनेर हजुरले भन्नु, दोषी हामी शिक्षकै हो। किनभने हामीले सबै अहिले जति पनि शिक्षक हुनुहुन्छ सबैजना तालिम प्राप्तै हुनुहुन्छ। सबैले आइएड, बिएड, एमएड, अब माविमा पढ्यो भने त बिएड एमएड गर्नुभएकै छ। एजुकेसनमा त हामीले विभिन्न टिचिङ मेथड पढेकै हुन्छौँ होइन। अनि त्यसमाथि पनि सामाजिक अध्ययन विषयको जो शिक्षक नियुक्त हुनुहुन्छ त्यसपछि यो पेसागत तालिमहरू हुन्छ, अनि त्यसपछि टिपिडी तालिम हुन्छ, विभिन्न खाले विषयगत तालिमहरू पनि हुन्छ। अब कतिले पाउनु भएको छैन, बिस्तारै पाउनु होला, तर त्यो तालिमहरू लिएका शिक्षकहरू पनि धेरै हुनुहुन्छ।
तर त्यो देखिएन कक्षा कोठामा पुगेको होइन।
अब त्यहाँ उहाँहरूले चाहिँ जे सिक्नु भएको छ त्यसलाई चाहिँ कक्षामा चाहिँ प्रयोग गरेको देखिएन। हजुरले जुन भन्नुभयो त्यसमा धेरै हदसम्म सत्यता छ है, त्यो मैले पनि हेरिरहेको छु। अब त्यो सत्यता हुनुको पछाडि एउटा कारण चाहिँ हामीले त्यो अब कसैले गरेको छैन, त्यसमा अलिक बढी मेहनत गर्नुपर्छ नि त। कक्षा कोठाभन्दा बाहिर अलिक बढी मेहनत गर्नुपर्छ, कक्षाभित्र थोरै मेहनत गरे पुग्छ। त्यसमा भनेको तयारी गर्नुपऱ्यो, सामग्री तयारी गर्नुपऱ्यो, क्रियाकलाप तयारी गर्नुपऱ्यो, अनि त्यो अनुसार जानुपऱ्यो। अब त्यसको पछाडि अब हाम्रो शिक्षक साथीहरूसँग कुरा गर्दाखेरि कहीँ विद्यार्थी सङ्ख्या अत्यधिक धेरै भएर गाह्रो भयो भन्नुहुन्छ, कहीँ चाहिँ समय पुगेन, हामीलाई 6-7 पिरियड पढाउनुपर्छ, त्यही भएर तयारी गर्न सकिएन भन्ने भनाइ पनि छ। अब सबै दुवै कुरा मिलेको शिक्षकहरूबाट पनि यसो गरेको छ नि त भनेर हेर्ने खालको हजुरले भने जस्तै क्लासहरू चाहिँ अलिक कमै छ,
केही विद्यालयहरूमा फेरि देखिन्छ होइन, यस्तो खालको अभ्यास देखिन्छ।
केहीमा देखिन्छ, कमै छ, त्यो चाहिँ थोरै छ। त्यो हुनाले पहिलो त हामीले नै त्यो अभ्यास गर्नु पर्थ्यो, हामीले नगरिरहेको अवस्था हामी शिक्षकको तर्फबाटै भयो एउटा कुरा। दोस्रो कुरा, जब अब एसईको रिजल्ट आयो नि, रिजल्ट आइसकेपछि त सामाजिक अध्ययनमा नतिजा कमजोर हुने शिक्षकहरूलाई त दबाब पर्यो होइन।
दबाब परिसकेपछि अब त्यो रिजल्ट चाहिँ कसरी आउँछ त्यतातिर जानुपर्ने भयो नि, होइन? रिजल्ट केबाट आयो त भन्दा लिखित परीक्षाबाट रिजल्ट आउने भयो। क्रियाकलाप गराएको त्यो कक्षामा जे जति गरिन्छ नि त्यसबाट नि रिजल्ट आउँथ्यो। अब त्यतातिर भन्दा बढी विश्वास चाहिँ के भयो भनेदेखि सजिलो तरिकाबाट भयो कि हाम्रो त नतिजा केन्द्रित शिक्षण सिकाइ भयो। यो एकदम महत्त्वपूर्ण कुरा छ। नतिजा केन्द्रित शिक्षण सिकाइ एकातिर छ, सामाजिकले खोजेको चाहिँ सिकाइ केन्द्रित शिक्षण सिकाइ हो।
हो।
अब सिकाइ केन्द्रित गर्न थाल्यो भने नतिजा आउँछ कि आउँदैन भन्ने कुरामा विश्वास भएन, शङ्का रह्यो।
तर केटाकेटीको सिकाइ होइन, विद्यार्थीको सिकाइ हेर्दाखेरि चाहिँ फेरि त्यो मजबुत हुने देखिन्छ नि, होइन?
यता मजबुत हुन्छ, तर त्यो शिक्षकलाई विश्वास भएन।
मजबुत हुन्छ नि,
विद्यार्थीले त के गरिदिनु पर्ने भयो नि, परीक्षामा गएर लेखिदिनु पर्ने भयो।
परीक्षामा लेख्नु पर्यो, नतिजा आउनु पर्यो।
अब उसको व्यवहारमा आएको सुधारले त काम गरेन, उसको भनौँ तर्क गर्ने क्षमता विकास भयो यताबाट, विद्यार्थी केन्द्रित सिकाइबाट भयो, तर त्यसले त त्यहाँ काम गरेन। नगरेपछि के भयो त, उसले त लेख्छ कि लेख्दैन, लेख्न सक्छ कि सक्दैन भन्नेतिर भयो। अनि बढी शिक्षकले लेखाउने र पढाउने, नोट लेखाउने, पढाउने, रटाउने त्यतातिर केन्द्रित हुनुभयो। अनि फेरि त्यसले पनि के काम गरेन भनेदेखि हाम्रो विद्यार्थी चाहिँ अहिलेको विद्यार्थी जुन अहिले हाम्रो अहिले पढिरहेका विद्यार्थीहरूको अवस्था चाहिँ कस्तो भने उनीहरू रट्ने रटाउने कुरामा चाहिँ पछाडि नै छन्। रट्नलाई उनीहरूलाई चाहिँ त्यो घोकेर हामी जस्तो पहिला पहिला हाम्रो पालामा चाहिँ यति चाहिँ म कण्ठ गरेर लेख्छु भन्ने हुन्थ्यो। अहिलेको विद्यार्थीमा धेरैमा त्यो कम छ। उनीहरू क्रिएटिभ चाहिँ छन्, फेरि सृजनात्मक छन्। उनीहरू तर्क गर्न लगायो भने मजाले तर्क गर्छन्। उनीहरूलाई त्यस्तो प्रश्न दियो भने चाहिँ जिज्ञासु पनि छन्।
जिज्ञासु, कति जिज्ञासु छन् होइन, तर्क गर्छन्। हो
उनीहरूलाई तर्क गर्ने खालको प्रश्न दियो भनेदेखि र खुल्ला रूपमा उनीहरूले लेख्न पायो भने लेखिदिन्छ पनि,
हो, सोधखोज गर्न पर्यो भने पनि गर्छन् के केटाकेटीहरूले, तर गराउने वातावरण चाहिँ दिनु पर्यो होइन।
गर्छन् गर्छन्। हो, त्यो हामीले गराउन सकेनौँ। हामीले अब बिहान 6 बजीदेखि अहिलेको 10 कक्षाको विद्यार्थीहरूको हजुरले अब स्कुलहरूमा हेर्दाखेरि अब बिजोग छ, 6 बजीदेखि बिहान 6 बजीदेखि बेलुका साँझ 6 बजीसम्म त्यही रटाएको रटाइ।
साँझ 6 बजेसम्म होइन, किनभने तलै हामीले महत्त्व दिएका छैनौँ नि त, तल्लो कक्षादेखि नै सिकाइलाई महत्त्व दिएनौँ। खालि अब 10मा गएपछि मात्रै, फेरि 11को पनि मतलब छैन होइन, 11मा मतलब छैन, अनि 12को नतिजा भनेपछि तलैदेखि सिकाइलाई चाहिँ अलि बेवास्ता नै गरिएको छ होइन।
हो
अब जस्तो पाठ्यक्रम हेर्ने हो भने कक्षा 6को एउटा भनौँ न एउटा पाठमा चाहिँ गाउँपालिका र नगरपालिकाले दिने सेवाहरूको बारेमा विद्यार्थीलाई सिकाउने सन्दर्भमा के भनिएको छ भने जस्तो कुनै वडा कार्यालय अथवा पालिकाको कार्यालयहरू लगेर त्यही लग्यो, विद्यार्थीहरूलाई सोध्छन्, उनीहरूले जान्छन् के के सेवा त्यही सबै उनीहरूले गर्छन् नि, त्यो सूची आफै तयार आएर प्रस्तुति पनि गर्ने भए, लेख्ने पनि भए, धेरै कुराहरू त सिक्ने भए।
हो
तर अब हामीले 6 कक्षाको विद्यार्थीलाई के कुरा गर्ने, 9-10 कोलाई पनि तिमी कुन पालिकामा बस्छौ भन्यो भने भन्न सक्दैनन् होइन। त्यो छ कि हाम्रो यथार्थ चाहिँ नि। अब यसलाई कस्तो सिकाइ भन्ने यो होइन, अब कण्ठ पारेर लेखेपछि चाहिँ पास हुने खालको सिकाइ यो अलिकति ग्याप नै देखिन्छ। अर्को कुरा जस्तो नि कन्टेन्ट हामी विषयवस्तु विषय क्षेत्र हेर्ने हो भने पनि एकदम त्यो एकदम लोडेड जस्तो पनि देखिन्छ। अब यहाँलाई त अनुभव छ, प्रशिक्षक पनि हुनुहुन्छ, पाठ्यक्रम निर्माणमा पनि सहभागी हुनुहुन्छ र कक्षा कोठामा शिक्षण नै गर्नुहुन्छ सामाजिक अध्ययन होइन। मैले चाहिँ अब केही तल्लो कक्षाको जस्तो 6-7 कक्षाको केही विषयवस्तुहरू हेर्दाखेरि यो उमेरको बच्चाले बुझ्न सक्छ र अथवा उसको जीवनमा यो कतिको काम लाग्छ भन्ने जस्तो लाग्छ होइन। जस्तो एउटा उदाहरणै दिउँ यहाँलाई, कक्षा 6 को विद्यार्थीले होइन विगतको बारेमा, अब इतिहास जोडिएको छ नि होइन, सामाजिकमा आइहाल्छ, विगतको बारेमा पढ्नु पर्दाखेरि चाहिँ 2007 सालदेखिको अहिलेको राजनीतिक घटनाक्रम र त्यसको उपलब्धिको बारेमा जान्नुपर्ने हुन्छ होइन कक्षा 6 को विद्यार्थीले।
हजुर
कक्षा 7 को विद्यार्थीले नेपालको वर्तमान संविधानको विशेषताको बारेमा पढ्नुपर्छ। कक्षा 7 कै विद्यार्थीले प्रदेश सरकारको कार्यहरूको बारेमा पढ्नुपर्छ होइन। यो उमेर सुहाउँदो छ विषयवस्तु, अलि उमेरभन्दा बढी भएको जस्तो मैले चाहिँ विद्यार्थीहरूसँग पनि कुरा गरेँ, कतिले उच्चारण गर्न पनि सक्दैनन् कतिपय शब्दहरू, यो भनेको के हो भनेर भन्दा भन्न सक्दैनन्।
हजुर
अनि शिक्षकहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ भने जसले रट्न सक्छ उसले चाहिँ फेरि पास गर्छ है, यो कण्ठ पारेपछि चाहिँ पास गर्छन्, नभए गाह्रो छ भन्नुहुन्छ। यो उमेर अनुसार बढी हो कि होइन यो विषयवस्तु, कि सिकाउने तरिका हुन्छ, के लाग्छ यहाँलाई चाहिँ?
हजुर छन्।
यस्ता धेरै छन् के विषयवस्तु मलाई लागेको चाहिँ।
अब तपाईँ शिक्षकको रूपमा होइन कस्तो पाउनुहुन्छ? माथि पनि 11, 12, 9, 10 को शिक्षकहरूसँग कुरा गर्दाखेरि पनि शिक्षकहरू आफैलाई नै पढाउन गाह्रो भइरहेको भन्नुहुन्छ होइन, किनभने भूगोलको बारेमा पढाउनु पर्यो, जनसङ्ख्याको बारेमा पढाउनु पर्यो, अर्थशास्त्र पढ्यो, दर्शनशास्त्र पढ्यो, पढाउनु पर्यो, यति गाह्रो हुन्छ हामीलाई होइन। अनि त्यो विषयमा चाहिँ कहिलेकाहीँ अरू शिक्षकको सहयोग लिनुपर्ने हुन्छ हामीलाई भन्नुहुन्छ।
हजुरले उठाउनु भएको कुरा एकदमै जताततै सुनिने, धेरै शिक्षकहरूबाट सरकारवालाहरूबाट सुनिने विषय हो। वास्तवमा त्यो कन्टेन्ट लोडेड छ भन्ने कुरामा चाहिँ अलिकति मलाई पनि महसुस भएको छ। हामी पाठ्यक्रमै बनाइरहँदाखेरि पनि कस्तो हुन्छ भने त्यहाँ पाठ्यक्रममा चाहिँ के राख्ने भन्ने विषयवस्तु के राख्ने भन्दाखेरि समसामयिक विषयवस्तु राख्नुपर्ने हुन्छ। समसामयिक भनेको हाम्रो दैनिक जीवनसँग जोडिने विषयवस्तु, त्यो राख्दाखेरि चाहिँ धेरै जसो इन्ट्रेस्ट ग्रुपहरू हुन्छन् नि त, विभिन्न सरकारवालाहरू हुन्छन्, सबै सरकारवालाहरूले हाम्रो कुरा त्यो पाठ्यक्रममा परिदिनु पर्यो भन्ने आउँछ। त्यो पाठ्यक्रममा परिदिनु पर्यो भनेको चाहिँ राख्ने कहाँ त, गणितमा मिल्दैन, नेपालीमा अलिअलि त्यहाँ जान्छ, अङ्ग्रेजीमा खासै त्यति जाँदैन, अनि जाने कहाँ हो त, विज्ञानमा मिल्दैन, जाने सबै सामाजिकमा। त्यो हुनाले अलिकति सबैका कुराहरू त्यहाँ समेटिन खोज्दाखेरि अलि लोडेड भयो जस्तो देखिन्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ सामाजिक अध्ययन भनेकै विषय नै त्यसको उत्पत्ति नै त्यसरी भएको हो कि हामी जन्मिँदाखेरि हामी त्यो भूगोलमा जन्मिन्छौँ होइन, पृथ्वीमा धरतीमा जन्मेपछि भूगोल त हामीसँग सम्बन्धितै भयो, हावापानी यसले हामीलाई प्रभाव पार्छ, जन्मेदेखि नै हामीलाई खाना लाउन बस्न सबै पर्छ, आर्थिक कुरा जोडिएको।
पर्छ छ,
अनि त्यस्तै हाम्रो जीवनसँग हाम्रो इतिहास जोडिएको छ, बाउ आमा नाता गोता सबै, समाजशास्त्र होइन, मानवशास्त्र, जनसङ्ख्या सबै, नीति नियम कानुन, देशको कानुन, देशको राज्य व्यवस्था सबै उसको उमेर अनुसार बढ्दै जाँदाखेरि त्यो सबै हाम्रो जीवनसँग जोडिँदै जान्छ।
अन्तर्राष्ट्रिय सम्बन्ध होइन सबै जोडियो।
हो त्यो जोडिएका कुराहरू आफ्नो जीवनसँग जोडिएका जुन सामाजिक विज्ञानका मानविकीका विषयहरू छन्, त्यो सबै विषयहरू चाहिँ मा त्यो विषयसँग सम्बन्धित उसलाई व्यवहार गर्न सजिलो होस्, त्यसलाई बुझोस्, अनि त्यो अनुसारको आफूलाई समायोजन गर्न सजिलो होस्, त्यसको उपयोग गरेर उसले आफ्नो जीवनलाई सफल पार्न पनि सकोस्, आफ्नो व्यक्तित्व पनि विकास गर्न सकोस्, ताकि उसलाई चाहिँ भनौँ न, म चाहिँ यहाँ घरबाट निस्केर बाहिर जाने बित्तिकै जहाँ पैसा खर्च गर्नुपर्छ या पैसा कमाउनुपर्छ, त्यो पैसा कमाउने खर्च गर्ने कुरालाई चाहिँ व्यवस्थित गर्न उसलाई सजिलो होस् भन्ने हिसाबले अर्थशास्त्रका विषय त्यहाँ राखिया होला। त्यस्तै गरी भूगोलका विषय हाम्रो वातावरणसँग एडजस्ट हुनलाई राखिया होला। त्यसरी राखिएको हो। सामाजिकमा विश्वभरि नै चलन त्यही नै हो, यिनै विषयवस्तु नै रहन्छन् त्यहाँ।
मैले भन्न खोजेको त्यसमा पनि उमेर अनुसारको चाहिँ विषयवस्तु जुन चाहिँ उसको दैनिक जीवनसँग पनि अलिकति प्रयोग होस् र उसलाई बुझ्न पनि सजिलो होस् होइन, त्यो जरुरी छ कि छैन?
हो, सम्बन्धित चाहियो। म त्यही भन्न खोजेको हजुरलाई,
मैले चाहिँ
मैले अलिकति प्रश्न पार्न खोजेँ अलिकति। हो त्यो विषयवस्तुहरूलाई चाहिँ किन त्यहाँ जब समावेश गरियो नि, सामाजिकमा समावेश गरियो, कुन रूपमा समावेश गर्ने र कुन रूपमा उसले सिक्ने, कुन रूपमा सिकाउने हो, त्यहाँनिर चाहिँ हाम्रो अलिकति समस्या देखिन्छ। विषयवस्तु राख्यो, भूगोलको विषयवस्तु राखिसकेपछि त्यहाँ हाम्रो शिक्षकले चाहिँ भूगोलका सैद्धान्तिक कुराहरू त्यति धेरै गहिरेर जानुपर्ने थिएन, व्यवहारिक कुरामा मात्रै सीमित गरे हुन्थ्यो। तर हामीले चाहिँ त्यहाँ के गरिदियौँ भने पाठ्यपुस्तक लेखकमा होला, पाठ्यक्रममा राख्ने विषयवस्तुमा विषयवस्तु राखेपछि पाठ्यपुस्तक त्यही अनुसार लेखियो, अनि लेखिसकेपछि कक्षामा त्यही अनुसार पढाउनु पर्यो।
लेख्नु हो पर्यो,
भन्दै जाँदाखेरि हामीले चाहिँ के गर्यौँ भनेदेखि त्यसका व्यवहारिक पक्षलाई चाहिँ कम महत्त्व गर्ने, त्यसलाई खोजेर जस्तो कक्षा 6 को विद्यार्थीले अघि हजुरले भन्नुभयो नि, अब हाम्रो शासन व्यवस्थाको कुरो चाहिँ हामीले कक्षा 1 देखि नै राखेको छ कि 1 देखि नै वडाका कुरा राखेको छ, वडाका कुराहरू वडा अनि 1 2 3 4 हुँदै 5 6 6सम्म पुग्दाखेरि चाहिँ उसले आफ्नो गाउँपालिका नगरपालिका जहाँ बस्छ त्यसको बारेमा अलिकति ज्ञान हुनुपर्छ, अलिकति चाहिँ उसलाई त्यसको भित्री ज्ञान होइन कि व्यवहारिक ज्ञान, गाउँपालिकाले के काम गर्छ, गाउँपालिका सदस्य अथवा चाहिँ अध्यक्ष अथवा चाहिँ वडा सदस्य वडा अध्यक्ष आउनुभयो भनेदेखि यो हाम्रो गाउँपालिकाको वडा अध्यक्ष हो, आफ्नो घर नजिक के निर्माणको काम गरेको छ भने त्यो निर्माण चाहिँ गाउँपालिकाले गरे वडाले गरे भनेपछि कसरी गर्दो रहेछ, हो त्यसको बारेमा सामान्य जानकारी, एकदम सामान्य जानकारी पाओस्, त्यसको खोजी गरोस्, अनि त्यो गाउँपालिका भने के रहेछ भने सामान्य जानोस् भन्ने उद्देश्य हो।
व्यवहारिक ज्ञान हो,
तर अब त्यहाँ लेख्दै जाँदा गर्दै जाँदा कस्तो भने गाउँपालिकाको गठन प्रक्रिया अनि त्यसमा पनि यो त्यो भनेर जुन भयो, त्यो चाहिँ अलिक त्यसलाई सरलीकृत गर्न सकिन्थ्यो। त्यो अलिक जटिल चाहिँ भएकै हो।
हजुर।
त्यसलाई चाहिँ मलाई पनि महसुस भएको छ, हाम्रो साथीहरूले पनि भन्नुहुन्छ, विद्यार्थीहरूलाई पनि बुझाउन अलिकति गाह्रै छ। त त्यसलाई चाहिँ कसरी बुझाउन सकिन्थ्यो भने हाम्रो कक्षा कोठामा जस्तो गाउँपालिका अध्यक्ष उपाध्यक्ष चाहिँ गाउँपालिकाभरिबाट निर्वाचित हुन्छन् भन्ने त्यति एक सेन्टेन्स भए पुग्छ उसलाई, होइन? हो त्यो कुरालाई चाहिँ ल हाम्रो यो कक्षा चाहिँ गाउँपालिका भयो, होइन? ल एकजना यहाँ चाहिँ को को गाउँपालिका अध्यक्ष बन्न इच्छुक छ, ल चुनाव गरौँ भनेर त्यही विद्यार्थीहरू बिचमै चुनाव गराइदिएर 4-5 जना उम्मेदवार हुन्छन्, अरूले चाहिँ नाम लेखेर भोट हालिदिन्छन्, जित्छन्। जितेकोलाई ल तिमी जो जो जित्छ, जित्नेलाई मनिटर, कक्षा नेता, अर्कोलाई सहायक मनिटर भन्ने त त्यो कन्सेप्ट पुर्याउनु हो। हामीले चाहिँ गाउँपालिका चाहिँ यसरी अध्यक्ष उपाध्यक्ष निर्वाचित हुन्छन् भन्ने एउटा उसलाई सामान्य धारणा दिलाउन खोजेको।
हो, धारणा हो उसको त्यो तपाईँ सूचना,
तर हामीले के गर्यौँ, ज्ञानमा लगेर थुपारिदियौँ, सूचनामा लगेर थुपारिदियौँ। त्यो चाहिँ गाह्रो भएको,
अनि त्यो सूचना रट्न पनि गाह्रो भयो, बुझ्न पनि गाह्रो भयो नि, किनभने उसको दैनिक क्रियाकलाप जीवनसँग त जोडिएन होइन।
गाह्रो भयो, जोडिँदैन, त्यो पटक्कै जोडिँदैन।
अब जस्तो साथमा अहिलेको संविधान, वर्तमान संविधानको विशेषता भनेको छ, त्यो किताबमा यति धेरै लेख्दा छ विशेषताहरू, त्यो तपाईँले अघि पनि भन्नुभयो, जनक शिक्षाको हेऱ्यो एक थरी छ, प्राइभेट पब्लिकेसनहरूको हेऱ्यो अर्को छ, जसको जति धेरै भयो त्यही बुक लगाउने प्रतिस्पर्धा छ होइन, यता केटाकेटीलाई हैरान छ कि त्यही कुरा पनि कसरी साधारण तरिकाबाट बुझाउन सकिन्थ्यो होला त होइन?
हो, अर्कै थरी छ। हो, हुन्थ्यो नि। साधारण हजुरलाई के बच्चाहरूलाई त के भनेदेखि हाम्रो कक्षामा नियम हुन्छ, स्कुलमा विद्यालयमा पनि नियम हुन्छ, घरमा पनि नियम हुन्छ।
नियम हुन्छ, हुन्छ,
त्यो नियममा चल्दाखेरि सबै व्यवस्थित हुन्छ। हो, राज्यको पनि एउटा नियम हुन्छ, त्यही नियम संविधान हो।
त्यही संविधान हो, त्यति भन्दै त हुन्थ्यो त होइन।
साधारण तरिकाबाट सिकाउनु पुग्यो हो भन्न खोजेको त्यही हो।
अनि त्यो विशेषता रटेर बच्चाले उच्चारण गर्न नसकेर होइन, अनि कसरी हाम्रो सिकाइ राम्रो होला कि होइन?
हजुर,
अब त्यो पनि हो, हो
रुचि नआउनु कारण त्यो पनि हो। उसले नबुझ्ने शब्द, उसँग सम्बन्धित नभएको कुराहरू उसले रट्नु परेपछि उसलाई रुचि नै आउँदैन नि।
अच्छा। तर त्यो पनि त पाठ्यक्रममा पनि त्यसलाई नै सरलीकृत गर्न सकिन्थ्यो नि त होइन?
सकिन्छ।
अब पाठ्यक्रममै त्यही अन्त नेपालको वर्तमान संविधानको विशेषता भनेपछि त लेखकले पुस्तकमा त्यही लेख्ने हुनुभयो होइन त? त्यही त पाठ्यक्रमका विषयवस्तु हेर्दाखेरि, शिक्षण सिकाइका कुरा हेर्दाखेरि पाठ्यक्रमले चाहिँ एकदमै निपुण दक्ष शिक्षक खोजेको जस्तो लाग्छ होइन, हामीले बाहिरबाट हेर्दाखेरि।
हजुर।
अब तपाईँ त यही विषय पढेको पनि हुनुभयो र मैले 11, 12, 10कै टिचरहरूसँग कुरा गर्दाखेरि पनि कतिपय विद्यालयमा त अब यता सामुदायिक विद्यालयमा त अलि विषयगत शिक्षक पनि हुनुहुन्छ र कुनै न कुनै हिसाबले होइन अब जनसङ्ख्याको टिचरहरूले पनि हुनुहुन्छ यता पढाइराख्नु भएको, अथवा पहिला भूगोल इतिहासका शिक्षक पनि हुनुहुन्छ। त्यो गर्दाखेरि पनि एकदम सपोर्ट चाहिन्छ भन्नुहुन्छ। निजीमा धेरै समस्या छ भनेर पनि भन्नुहुन्छ। फेरि एका ठाउँमा एकदमै राम्रो टिचरहरू पनि हुनुहुन्छ। शिक्षकको हामीले दक्षताको कुरा गर्दाखेरि चाहिँ के छ अवस्था?
अब सामाजिक अध्ययन विषयको शिक्षक कस्तो हुनुपर्ने भन्नेमा चाहिँ अहिले हाम्रो शिक्षक सेवा आयोगले जुन क्राइटेरिया राखेको छ त्योभित्र हेर्दाखेरि चाहिँ सामाजिक विज्ञानका विषय कुनै एउटा विषय अध्ययन गरेको व्यक्तिलाई चाहिँ शिक्षकको रूपमा त्यो प्रतिस्पर्धा गर्न पाउने व्यवस्था छ अहिले। अब सामाजिक अध्ययन विषयमा त के छ, भूगोल छ, इतिहास छ, अर्थशास्त्र छ, समाजशास्त्र, दर्शनशास्त्र, नागरिकशास्त्र, जनसङ्ख्या सबै छ। भनेपछि अब त्यो एउटा विषयबाट गएको शिक्षकले पनि, जस्तो मैले चाहिँ जनसङ्ख्या शिक्षा पढेर गएको छु भने क्याम्पसमा मेरो योग्यता त्यो छ भने मैले बाँकी विषय त के गर्नु पर्यो, स्व अध्ययन नै गर्नु पर्यो। सामाजिक अध्ययन विषयको ठ्याक्कै सामाजिक अध्ययन नै भन्ने त्यसरी उत्पादन भएको शिक्षक हामी कहाँ छैनन्। नभएको हुनाले अब जो सामाजिक विज्ञानका विषय पढेर गएका एउटा दुईवटा कसैले तिनवटा पनि पढाए होलान्, त्यस्ता विषयका शिक्षकले नै पढाउने हो, सिकाउने हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अर्को नेपाली विषयको शिक्षकले पनि सिकाउन सक्छ, गणित विषयको शिक्षकले पनि सिकाउन सक्छ, अथवा अङ्ग्रेजी विषयको पनि सक्छ भन्ने जस्तो पनि देखिन्छ, होइन? त्यो देखिन्छ। अब त्यसरी सिकेर सिकाउन खोज्दा त भइ पनि हाल्छ, गरे पनि देखिन्छ त्यस्तो। भनेपछि त्यो हुनाले अब हजुरले भने जस्तै त्यो जुन दक्षताको कुरो छ, हाम्रो शिक्षकहरूलाई दक्षता त आफैले हासिल गर्नुपर्ने अथवा सरकारले कुनै प्याकेज ल्याएर सामाजिक अध्ययन शिक्षक यस्तो हुनुपर्छ है भनेर त्यसलाई चाहिँ तालिम दिएको अवस्था भयो भने त्यसले चाहिँ अलि काम गर्ने भयो। नभएदेखि विषयवस्तुमै भन्ने त अब सबै मान्छे सबैमा त्यति भनौँ न त्यो अवसर पाएको पनि हुँदैन। त्यो हुनाले उसले सिकेरै सिकाउने हो। सिकेर सिकाउनेमा पनि जुन अघि हामीले कुरा गऱ्यौँ, विद्यार्थीहरूलाई चाहिँ कक्षा कोठामा उसलाई सोच्न दिएर, गर्न दिएर, खेल्न दिएर, होइन, जो उसलाई आफैलाई खोज्न दिएर, जुन जसरी सिकाउनु अवलोकन गराएर सिकाउने पद्धति हामीले अपनायौँ भनेदेखि त्यति सिप भएको शिक्षक भए पुग्छ।
अवलोकन गराएर।
त्यो चाहिँ विषयवस्तु भने त आफूले सिकेर सिक्ने नै, सिकाउने नै हो, त्यति भए पुग्छ। त्यसलाई हामी चाहिँ अलिकति दक्ष शिक्षक भन्न सक्छौँ होला। अहिले यहाँ ग्याप रहेको कुरा नै त्यही हो। हाम्रो कक्षा कोठाभित्रको कुरालाई हामीले त्यति चासो दिइरहेको छैनौँ, कसरी सिकाइ हुन्छ भन्ने कुरालाई चासो दिइरहेनौँ।
हो।
चासो कतातिर रिजल्ट के आउँछ भन्नेमा मात्रै चासो दियौँ। अनि त्यहाँनिर तालमेल नहुँदाखेरि कहिलेकाहीँ राम्रो रिजल्ट पनि आइदिने, कहिलेकाहीँ रिजल्ट भत्तै बिग्रिने पनि भएर सामाजिक अध्ययन विषयमा नै समस्या जस्तो देखिएको जस्तो देखिन्छ। हजुरले भने जस्तै अब दक्ष शिक्षक नै तयार गर्ने हो भने फेरि त्यसको नेपाल सरकारले छुट्टै प्याकेज बनाउनुपर्छ। किनभने म अलिकति यसमा अलिक प्रश्न पार्न चाहन्छु, सामाजिक अध्ययन चाहिएको किन त, होइन र? गणित छँदै थियो, विज्ञान छँदै थियो, भाषा छँदै थियो, पुगेकै थियो त। अनि त्यो चाहिएको किन त भन्दा चाहिएको चाहिँ हाम्रो नागरिकहरूलाई आफ्नो राष्ट्रप्रति जिम्मेवार बनाउन, आफ्नो राष्ट्र, समाज, परिवार बुझेको जिम्मेवार नागरिक बनाउनलाई हो नि त। अनि उसलाई चाहिँ आफ्नो समाज बुझेर समाजको विकासमा संलग्न हुनलाई, आफ्नो परम्परा, रीतिरिवाज, संस्कृतिलाई संरक्षण सम्वर्धन गर्न सक्ने एउटा सभ्य नागरिक बनाउनलाई हो नि त।
हो।
हो, त्यसको लागि चाहिएको भनेपछि त्यो सिप विकास गरे हुनु पऱ्यो नि त। त्यो सिप विकास हुनको लागि के के चाहिन्छ त, कसरी सिकाउनु पर्छ, हो त्यतातिर केन्द्रित हुनुपर्नेमा चाहिँ हामी त्यहाँभित्रका त्यहाँ लेखिएका विषयवस्तु त आधार मात्रै हुन्, टेक्ने आधार मात्रै हुन्। भूगोलका विषय, इतिहासका विषय, अर्थशास्त्रका विषय त त्यहाँ त्यो त टेक्ने आधार मात्रै हुन्, सिकाउनु पर्ने कुरा त यता पनि छ, होइन?
हो।
हो, त्यो दुइटै सँगसँगै जाने गरी सिकाउनु सक्यो भने चाहिँ त्यो दक्ष शिक्षक भयो। अब हामीले चाहिँ एसईको प्रश्न आउँछ अनि 12को प्रश्न आउँछ अनि त्यसमा चाहिँ लेख्न सक्ने बनाउने मात्रैतिर गयौँ नि त हामी धेरै जसो। त्यसले गर्दाखेरि अलिकति यो तालमेल नमिले जस्तो भएको हो कि।
जस्तो देखिन्छ। त्यही त मैले फेरि पनि भने, तलैदेखि नै जस्तो यति महत्त्वपूर्ण विषय छ नि त होइन, आफू, घर, परिवार, समाज, राष्ट्रसँगको सम्बन्ध छ होइन, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ, धेरै कुरा छ नि त यसमा।
हजुर। छ
नभएको कुरा भनेको, नचाहिने कुरा भनेको केही छैन जस्तो लाग्छ होइन हेर्दाखेरि।
छैन।
अब तर हामीले कस्तो गर्यौँ भने ठ्याक्क त्योबाट टाढा गरेर कक्षा कोठामा पाठ्यपुस्तकमा केन्द्रित गऱ्यौँ कि विषयको उद्देश्य यति राम्रो छ होइन, भले त्यसमा कतिपय कन्टेन्टहरू गाह्रो पनि होला, त्यो सुधार गर्नुपर्ने पनि होला, तर जे सिकुन् जे बनुन् भन्ने कुरा छ नि त केटाकेटीको, हामीले त्यो गर्दाखेरि चाहिँ फेरि ठ्याक्क त्योबाट वञ्चित गरेर कक्षा कोठामै थुनेर राख्यौँ बच्चाहरूलाई होइन, अनि किताबमा केन्द्रित, सूचनामा केन्द्रित गराएर होइन, जाँचमा कसरी पास गर्ने भनेपछि ऊ त विषय यस्तो छ कि त्यसको उद्देश्य विपरीत समाजबाट टाढा छ कि केटाकेटी र विद्यार्थीको कुरा।
हो, थुनेर अनि त्यहाँ केन्द्रित गराउने, जाँचमा कसरी पास गराउने त्यसैमा। हो,
अघि तपाईँले भन्नुभयो नि आफ्नो वडाले अथवा आफ्नो पालिकाले के काम गर्दो रहेछ, कसरी सहयोग गर्दो रहेछ भनेपछि त त्यो जान्न त घरबाट पनि बाहिर निकाल्नु पर्यो विद्यार्थीलाई, कक्षा कोठाबाट पनि निकाल्नु पर्यो नि त, नजिकैको वडामा लान पर्यो होइन।
निकाल्नु पर्यो।
जनप्रतिनिधि भनेको के हो, हाम्रो कस्तो काममा चाहिँ सहयोग गर्दा रहेछन् भनेर त ऊ त समाजसँग जोडिन पर्यो नि त होइन।
वडामा लान सकिँदैन भने वडा अध्यक्षलाई, वडा सदस्यलाई ल्याउनु पनि सकिन्छ।
अनि कहिले ल्याउन पनि सकियो होइन। अब त्यो चाहिँ हामी नगर्ने, झन् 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 टाढा गर्ने। अनि कक्षा कोठामा कस्तो यो उल्टो छ कि, एकदमै उल्टो छ। अब त्यही कुरा फेरि रटेर लेख्यो भने पास भइहाल्ने पनि छँदैछ होइन।
भइहाल्ने।
यो कस्तो नमिल्ने कि कहाँ ग्याप भएको, के नमिला के नमिला जस्तो देखिन्छ कि यो हेर्दाखेरि। यो माध्यम भाषाले पनि सिकाइमा चाहिँ प्रभाव पार्यो, नकारात्मक प्रभाव पार्यो। इङ्ग्लिस मिडियममा हुँदा राम्रो थियो सिकाइ, अहिले चाहिँ अब नेपाली माध्यम भएपछि चाहिँ सिकाइ खस्केको हो भन्ने यो एक थरीको अहिले के भन्ने अब यो भनाइ बाहिर आइरहेको छ होइन।
हजुर।
यो चाहिँ अब यसको पछाडि यो आफ्नै आफ्नै बाल्यकालदेखि जन्मेदेखि सुनिरहेको भाषा, बुझिरहेको भाषा र अर्काको भाषा प्रयोग गर्दाखेरि चाहिँ आफ्नो समाज, आफ्नो राष्ट्र झन् बुझिने हो। यो कस्तो तर्कै नमिल्ने कुरा तर आइरहेछ होइन। एक खालको त्यो खालको न्यारेटिभ पनि बनाउन खोजिएको पाइन्छ कि। तपाईँलाई के लाग्छ, यो चाहिँ माध्यमले गर्दाखेरि सामाजिक अध्ययनको सिकाइ कमजोर भएको हो त? अब यहाँलाई पनि थाहा छ, केही अगाडि त प्रयास पनि गरिएको, फेरि अङ्ग्रेजीबाटै सुरु गर्ने भन्ने पनि होइन, यसमा चाहिँ के हो यो अब?
हो, यो कुरा उठ्या पनि छ, एकचोटि प्रयास भएर फेरि ब्याक भएको पनि हो।
अहिले पनि फेरि गाई गुई अलिअलि।
भाषा मेरो विचारमा सामाजिक अध्ययनकै सन्दर्भमा चाहिँ भाषा कुनै त्यो विषय हो जस्तो मलाई लाग्दैन, भाषा चाहिँ त्यो कारण हो जस्तो लाग्दैन। किनभने भाषा जुनसुकै भाषा होस् न, उसले आफ्नो मनको कुरा व्यक्त गर्ने कुरो त, आफ्नो मनको कुरा, आफूले जानेको कुरा, आफ्नो अभिव्यक्ति व्यक्त गर्ने कुरोलाई त भाषाले छेक्छ जस्तो लाग्दैन। किनभने नेपालमा जन्मेको सबै बालबालिकाहरूले त नेपाली भाषा बुझेकै हुन्छ, जानेकै हुन्छ। कसैको पहिलो भाषा होला, कसैको दोस्रो भाषा होला, होइन? अङ्ग्रेजी त तेस्रो भाषा नै हो, हामी सबैको तेस्रो भाषा हो नि त, अथवा पहिलो भाषा भनेको दोस्रो भाषा मात्रै हो।
भाषा हो हो हो।
भनेपछि नेपालीमा भएर गाह्रो भयो अथवा इङ्ग्लिसमा भए सजिलो हुन्थ्यो भन्ने कुरा त्यसमा चाहिँ खासै त्यसमा केही कारण छ जस्तो मलाई लाग्दैन।
अङ्ग्रेजीमा भए भए सजिलो हुन्थ्यो।
नेपालीमा अझ सजिलो हुनुपर्ने हो। नेपालीमा किन सजिलो पर्ने भने जस्तो गाई जात्राको बारेमा उसले भन्नु पर्यो भनेदेखि a kind of Newari cultural Jatra भनेर भन्नुभन्दा, होइन, अब कल्चरल फेस्टिभल भन्नुभन्दा त गाई जात्रा भन्दा सजिलो हुन्थ्यो होला नि त, होइन? त्यो खालको उसलाई अङ्ग्रेजीमा भन्नुभन्दा त नेपालीमै सजिलो हो। तर भइदियो के भने त्यो जाँचमा लेख्नुपर्ने कुरा क्या, जाँचमा रटेर लेख्नुपर्ने कुरालाई चाहिँ उसलाई अङ्ग्रेजीमा अरू विषय जुन अङ्ग्रेजीमा जसरी लेख्छ त्यसरी लेख्नलाई, रटेर लेख्नलाई सजिलो हो कि, किनभने जो अब अङ्ग्रेजी भाषामा हुनुपर्छ भन्ने समूहहरू हुनुहुन्छ नि, उहाँहरूको त त्यो रटाउने नै हो अहिलेसम्म देखिएको, होइन? फेरि अन्यथा
किताबको अलिकति व्यापार पनि हो कि होइन?
त्यो चाहिँ म त्यसरी नभनिहालौँ, होइन, नभनिहालौँ, तर त्यो चाहिँ अलि रटाउने प्रवृत्ति भएकै क्षेत्रबाटै यो कुरो आएको छ है। त्यो हुनाले अब म त के भन्छु भने सामाजिक अध्ययन विषय रट्ने नै होइन, रट्ने नभएपछि गर्ने हो, सिक्ने हो। जब सिक्ने विषय भएपछि त जसरी सजिलो हुन्छ त्यसरी सिक्ने हो नि। भाषा त त्यो अवरोध हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। जुनसुकै भाषामा भयो भने केही फरक पर्दैन, तर नेपाली भाषामा नेपाली विद्यार्थीहरूलाई नेपाली संविधान, नेपाली के अरे संस्कृति, सभ्यता, परम्परा, भूगोल, इतिहासको कुरा नेपालीमै सजिलो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब कुन हिसाबले उहाँहरूले त्यो भन्नुभएको छ त्यो त मैले भन्न सक्ने कुरो त भएन, होइन? तर जहाँसम्म लाग्छ भाषाकै कारणले चाहिँ कम नम्बर आएको अथवा भाषाकै कारणले विद्यार्थी धेरै फेल भएको भन्ने कुरामा चाहिँ त्यति तर्क होला जस्तो लाग्दैन मलाई।
बढी। हजुर, अब हामी लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन? यो सामाजिक अध्ययन विषयमा चाहिँ अलिकति विद्यार्थीको सिकाइ मजबुत बनाउन होइन, राम्रो बनाउनलाई चाहिँ के के कुरामा चाहिँ सुधार गर्न जरुरी देख्नुहुन्छ यहाँले?
सबभन्दा पहिलो हाम्रो कक्षा कोठा नै सुधार, त्यहाँ नै सुधार गर्नु पर्यो। कक्षा कोठामा सुधार भनेको चाहिँ अहिलेसम्म हाम्रो सरकारको लगानी कक्षा कोठामा पुगेको छैन। त्यहाँ थोत्रा डेस्क बेन्च अनि त्यहाँको बस्ने वातावरण, शैक्षिक सामग्री, होइन, जो जुन खालको हामीले परिकल्पना गरे हुन्छ नि पाठ्यक्रमले, त्यो खालको अवस्था चाहिँ कक्षा कोठामा धेरै कक्षा कोठाहरूमा छैन। कुनैमा होला, कसैमा सुधार हुँदैछ, अहिले विषयगत प्रयोगशाला आदिको कुरा पनि आइरहेको छ, त्यसमा के हुँदैछ, तर त्यसमा लगानी पुगेको छैन। सरकारले कक्षा कोठा केन्द्रित लगानी पहिला नै बढाउनु पर्यो, यसमा धेरै नै बढाउनु पर्छ, पहिलो कुरो। दोस्रो कुरो, शिक्षक हामी छौँ, हामीले पनि इमान्दारितापूर्वक यसलाई चाहिँ यो सिक्ने विषय हो, यो परीक्षा हेरेर सिकाउने होइन कि सिकाएर परीक्षा गर्ने हो। हामीले उल्टो गरिरहेछौँ नि त, परीक्षामा के प्रश्न आउँछ त्यो अनुसार सिकाइरहेछौँ, त्यसरी होइन कि यो चाहिँ सिकाउने विषय हो, सिक्ने विषय हो। त्यसैले त्यहाँ सिकेको कुरालाई परीक्षामा मूल्याङ्कन गर्ने हो भन्ने सन्दर्भबाट हामीले शिक्षकले पनि गऱ्यौँ भनेदेखि हुन्छ जस्तो लाग्छ। र म सम्पूर्ण जति पनि शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने त्यो सिकाएर विद्यार्थी केन्द्रित गरेर जुन सिकाइन्छ उसलाई गरेर सिक्ने अवसर दिइन्छ, त्यसबाट नतिजा अवश्य राम्रो आउँछ, त्यसमा शङ्का नगरौँ, होइन। अब नतिजा राम्रो ल्याउने न्युमा चाहिँ हामीले यता सिकाउनलाई कमजोर नबनाउँ, होइन, त्यो भन्न चाहन्छु। अनि दोस्रो भनेको अब तालिम पनि चाहिन्छ। तालिम नयाँ नयाँ शिक्षकहरू हरेक वर्ष नयाँ आउनुहुन्छ, होइन, शिक्षक सेवा आयोगबाट आउनुहुन्छ, नियुक्ति भएर आउनुहुन्छ, उहाँहरूलाई पनि यो सामाजिक अध्ययन विषयको सघन रूपको तालिम चाहिन्छ। म त के भन्छु भनेदेखि अब अहिले यो नेपाल सरकारले ल्याएको यो मेन्टरिङ, शिक्षक मेन्टरिङ भन्ने छ, हो, त्यो मेन्टरिङलाई चाहिँ नयाँ शिक्षकहरूलाई केन्द्रित गरिएको छ।
शिक्षक मेन्टरिङ नयाँ शिक्षकहरूलाई केन्द्रित गरिएको छ।
त्यो चाहिँ एकदम सघन रूपमा के प्रभावकारी रूपमा सघन रूपमा जानु पर्यो सबभन्दा पहिलो कुरो। अनि त्यो जाने क्रममा चाहिँ यो नयाँ शिक्षकलाई मात्रै होइन, सबै शिक्षकलाई हुनु पर्यो क्या यो। अहिले त हाम्रो त मेन्टरिङ र मोनिटरिङ दुईटा एकदमै कमजोर छ। त्यो हुनाले सँगसँगै लग्यो भनेदेखि केही गर्नु पर्दैन, एउटा शिक्षक, एउटा विद्यालयको शिक्षक र अर्को विद्यालयको शिक्षक बिचको जोडी मात्रै बाँध्दै पुग्छ।
हुन्छ।
उसले उसको हेर्ने, उसले उसको मोनिटरिङ गर्ने पुगिहाल्छ।
गर्ने।
त्यति धेरै ठुलो खर्चिलो पनि छैन।
हो।
यसलाई चाहिँ व्यवस्थित मात्रै गर्न नसकेको हो जस्तो लाग्छ। शिक्षक तालिम, शिक्षकको क्षमता वृद्धिमा गर्नु पर्यो। अरू शैक्षिक सामग्री पनि अलिकति व्यवस्था गरिदिनुपर्छ नेपाल सरकारले अथवा स्थानीय सरकारले। कहाँबाट हुन्छ? अब विद्यालयले नै हुनसक्छ, साधन स्रोत हुने विद्यालय आफै पनि गर्न सक्छन्, शिक्षकले पनि गर्नुपर्छ। फेरि तलब मात्रै खाने होइन नि त, तलबको केही प्रतिशत त हामीले त्यो शैक्षिक सामग्री निर्माण पनि लाउन सक्छौँ, त्यो पनि गर्न सक्छौँ। जसले गर्यो भने पनि कक्षामा चाहिँ शैक्षिक सामग्री सहितको कक्षा हुनु पर्यो। अनि त्यस्तै गरी अब यतातिर मूल्याङ्कन प्रणालीलाई चाहिँ त्यो पास फेलको नतिजाबाट सामाजिक अध्ययनलाई चाहिँ झिक्दै पनि हुन्छ जस्तो लाग्छ मलाई। किनभने उसले चाहिँ पृथ्वीनारायण शाहले के भन्नु अघि हजुरले भने जस्तै संविधानका विशेषताहरू लेख्न नसकेको न्युमा फेल भएर बस्नुको सट्टा संविधान मात्रै, संविधान भनेको हाम्रो गाउँघरको, हाम्रो कक्षाको, हाम्रो विद्यालयको नियम जस्तै हो भन्ने बुझी पुग्यो क्या उसलाई, होइन? त्यो विशेषताहरू उमेर अनुसारको कन्टेन्टको कुरा त्यो चाहिँ त्यसैले त्यतातिर रटाउने, त्यतातिर केन्द्रित गर्ने भन्दा पनि उसको लेभल, उसको जुन स्तर छ कक्षागत तह, त्यो तह अनुसारको विषयवस्तु हामीले अलिकति तय गरेर यसलाई पुनर्संरचना गर्नु पर्यो, पाठ्यक्रमलाई सुधार गर्नु पर्यो, पाठ्यक्रम सुधार गर्नु पर्यो, पाठ्यपुस्तक सुधार गर्नु पर्यो।
उमेर अनुसारको कन्टेन्टको कुरा होइन? हो। पाठ्यक्रममा पनि अलिकति चाहियो त्यो, होइन? हजुर। अनि किन यसरी उमेर अनुसारको यो धेरैले भन्नुहुन्छ होइन, अलि हेभी खालको कन्टेन्टहरू भयो, धेरै भयो भनेर धेरै शिक्षकहरूले भन्नुहुन्छ होइन, जसले भोग्छ उहाँहरूलाई थाहा हुन्छ नि त यो।
हजुर,
अनि विद्यार्थीसँग कुरा गर्दाखेरि पनि त्यो कुरा झल्किन्छ होइन, हामीले हेर्दाखेरि। तपाईँहरू त पाठ्यक्रम निर्माणमा पनि सहभागी हुनुभएको हुन्छ, त्यतिखेर चाहिँ के एकदमै विद्यार्थीको मनोविज्ञान नबुझेको अथवा उमेर कक्षा नबुझेको एकदम माथिल्लो स्तरको विज्ञहरूले डोमिनेट गर्ने हुनुहुन्छ कि के हुन्छ त्यो निर्माण गर्दाखेरि?
अलिअलि चाहिँ त्यो पनि एउटा हजुरले भने जस्तो कुरा पनि हो, किनभने विज्ञहरू हरेक अब 2 वर्ष 3 वर्ष चेन्ज भएर आउनुहुन्छ, त्यहाँ पनि कर्मचारीहरू पनि चेन्ज भइराखेका हुनुहुन्छ, अनि त्यो जुन विज्ञ समूहमा बस्ने विज्ञहरू पनि चेन्ज भइराखेका हुनुहुन्छ। अनि नयाँ आउँदाखेरि र पुरानो हुँदाखेरि पनि पुरानोले पनि त्यो पुरानै कुरा त ल्याउने त हो नि, त्यही भएर नयाँ थप्नुपर्छ भन्ने कुराहरू पनि हुन्छ। त्यो सबैको तालमेल नभएको पनि हुनसक्छ। त्यहाँ चाहिँ अलिकति आफ्नो विज्ञता, आफ्नो के विषयमा अथवा कुन सन्दर्भमा आफ्नो विज्ञता छ त्यो चाहिँ अलिक बढी गराउन खोज्ने, त्यो पनि कता कता देखिन्छ कहिलेकाहीँ, नदेखिने होइन। त्यसले पनि कता कता अलिकति हाम्रो यो हाम्रो कक्षा 11-12 को पाठ्यक्रममा कता कता त्यो देखिन्छ अलिअलि, होइन? त्यसो हुनसक्छ, अरू कक्षामा पनि हुनसक्छ, त्यो अलिअलि भएको हुन्छ। अब त्यसो भनेर फेरि ठ्याक्कै त्यहाँ कसैले डोमिनेटै गर्छ भन्ने पनि छैन। त्यहाँ छलफल हुन्छ, व्यापक छलफल हुन्छ, कुराकानी हुन्छ, धेरै पटक त्यसलाई माझ्ने परिमार्जन गर्ने हुन्छ। गर्दै जाँदाखेरि चाहिँ अलिकति भनौँ न सामाजिक अध्ययन विषयको मर्मै ठ्याक्क त्यो बुझेर त्यो अनुसार गर्नुपर्छ भन्ने मान्छेहरूको अलिक बाहुल्यता हुँदाखेरि अलि राम्रो पाठ्यक्रम पनि आएको छ। योभन्दा अगाडिको हजुरहरूले हेर्नुभयो भनेदेखि राम्रो पाठ्यक्रम पनि आएको छ, पाठ्यपुस्तकहरू पनि सरल पनि आएका छन्। अनि अलिकति त्यो कुरामा कमी हुने बित्तिकै फेरि हजुरले भने जस्तै अलिक जटिलताहरू पनि आएको देखिन्छ। त्यो नभएको हुँदै नभएको नि होइन, छ भनेर फेरि त्यसैले मात्रै गाइड गरे पनि होइन, त्यस्तो लाग्छ मलाई।
हजुर, त्यही त, यो पाठ्यक्रम निर्माण नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ होइन। अब त्यो लागू हुनुभन्दा अगाडि एउटा बृहत रूपमा परीक्षण गर्ने पनि छैन नि त हामी कहाँ, हतार हतार गरे जस्तो चाहिँ गर्ने होइन।
अलि यो एउटा हाम्रो मैले पाठ्यक्रम विकास केन्द्रमा पनि पटक पटक भन्ने गर्छु, त्यो चाहिँ हामीले हतारमा धेरै काम गर्छौँ। त्यहाँ हतारमा काम गर्दा हतारको काम लतार भने जस्तै हुन्छ होइन। कमी कमजोरी धेरै आउनुको पछाडि अहिलेको पछिल्लो चरणमा अहिले पाठ्यपुस्तकहरूमा उसमा हजुरले गल्तीहरू धेरै आयो भन्नुहुन्छ नि, एकै वर्षमा कतिवटा पाठ्यक्रमहरू बन्यो कि त्यहाँ सायद 3 वर्षभित्रमा होला, 77 78 79 भित्र सबै पाठ्यक्रम बन्यो होइन।
बन्यो। हो,
76बाट सुरु भएको, 76 77 78 4 वर्षभित्रमा
76मा प्रारूप बन्यो, त्यसपछि त
त्यसपछि 4 वर्षमा 12 कक्षासम्मको सबै पाठ्यक्रम पाठ्यपुस्तक बन्यो नि त।
बन्यो बन्यो।
त्यो हुँदाखेरि पाठ्यक्रम विकास केन्द्रलाई पनि त्यहाँ जो काम गर्नेहरूलाई पनि बढी लोड भयो, त्यसले ध्यान नपुगेको पक्कै हो।
हजुर।
त्यो कारणले पनि समस्या चाहिँ निम्तेकै हो। अब त्यसलाई हतारमा नगरिकन एउटा यदि एक कक्षाको पाठ्यक्रम तयार गर्ने हो भनेदेखि हामीले चाहिँ 2 वर्ष 3 वर्ष लगाएर त्यसलाई पर्याप्त छलफल, अध्ययन, परीक्षण गर्दै गर्दै विज्ञहरूसँगको कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरूको कुराहरू सबै कुरा गर्दै गर्दै लगाएर अनि कमसेकम पनि 2 वर्ष एउटा पाठ्यक्रम तयार गर्नलाई चाहिँ 2 देखि 3 वर्ष लगाउनै पर्छ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। पाठ्यपुस्तक लेखन पनि हाम्रो चाहिँ 1 वर्षभित्र भने अझ 6 महिना भनौँ न, हजुरको सूचना हुँदाखेरि मङ्सिरतिर सूचना हुन्छ, कार्तिक मङ्सिरतिर सूचना हुन्छ, वैशाखमा त किताबै पुर्याउनुपर्छ होइन। त्यो हुनाले त्यसरी लेखिने होइन। 45 दिनको टाइम हुन्थ्यो, अझ 45 दिनमा लेखेको किताब कस्तो हुन्छ होला होइन।
त्यही त,
त्यो अब हुन त त्यो 45 दिन भनिए पनि टाइम चाहिँ त झनै 3-4 महिना त लाग्छ जसरी पनि, तैपनि त्यो त एकदम रसमा काम गरिया भयो नि त होइन।
एकदम त्यही त।
त्यो हुनाले चाहिँ त्यो पाठ्यक्रम विकास केन्द्र एउटा किताब निकाल्ने भने लेखकहरूलाई 1 वर्षभरिको समय दिनु पऱ्यो क्या।
अब अन्त्यमा केही थप गर्न चाहनुहुन्छ भने थप गर्न सक्नुहुन्छ।
अब मैले भन्नुपर्दा म सामाजिक अध्ययन विषयको धेरै क्षेत्रमा काम गरेको आफ्नो अनुभव पनि भएको हुनाले अब मैले अहिले जे जति कुरा हजुरसँग राखेँ यो कुराहरूमा कसैको सहमति हुनसक्छ, कसैको विमति पनि हुनसक्छ।
एकदम एकदम।
तर म के भन्न चाहन्छु भने सामाजिक अध्ययन विषय भनेको चाहिँ पढ्ने पढाउने विषय पक्कै होइन, यो चाहिँ सिक्ने र सिकाउने विषय हो। यसलाई सिकाइतिर केन्द्रित गरौँ, परीक्षाको दलदलबाट यसलाई निकालौँ। यो परीक्षा गरिएन भने फेरि परीक्षा गरिएन विद्यार्थी नपढ्ला अनि भनेर पनि होला, परीक्षामा त राखिन्छ, तर पनि यो परीक्षाको दलदलबाट अलिक बाहिर निस्केर सिकाइ केन्द्रित गर्न सक्यो भने, कक्षा कोठा केन्द्रित गर्न सक्यो भने, हाम्रो शिक्षक साथीहरूलाई चाहिँ त्यही अनुसारको तयारी गर्न सक्यो भने चाहिँ यसले यो जुन उद्देश्यले यो विषय राखिएको थियो त्यो उद्देश्य चाहिँ पुरा होला जस्तो मलाई लाग्छ। धेरै कन्टेन्ट नराखिकन, विषयवस्तु धेरै नराखिकन थोरै विषयवस्तु, चाहिने विषयवस्तु मात्रै राखेर त्यसमा विद्यार्थी केन्द्रित गतिविधिहरू गरेकोलाई चाहिँ अभिलेखकरण गर्दै जानु पर्यो। शिक्षकले अभिलेखकरण गर्दै जाने, त्यो अभिलेखकरण गरे कि गरेनन्, अब शिक्षकले नगर्न पनि सक्छन् नि त, सबैले गर्छन् भन्ने छैन, त्यहाँ समस्याहरू पनि हुन सक्छन्। त्यस्तो अवस्थामा त्यसलाई चाहिँ त्यसको सुपरिवेक्षण पाटोलाई अलिक बलियो बनाइदिने, त्यसको रेकर्डहरू राख्ने पद्धतिलाई अलिक बलियो बनाइदिने गर्न सक्यो भनेदेखि चाहिँ त्यो सिकाइ केन्द्रित हुन्थ्यो कि परीक्षा केन्द्रित हुन्थेन कि। परीक्षा केन्द्रित हुँदाखेरि परीक्षालाई आधारित बनाएर सिकाइयो भने, सिकाइ केन्द्रित भयो भने सिकेपछि त परीक्षा आफै पास गरिहालिन्छ नि, परीक्षा गरे नि केही फरक परेन। तर सिकेर त्यो त्यहाँ जुन अहिले अरू विषयमा जस्तो अहिले चाहिँ यति फेल भयो उति फेल भयो नभनिकन त्यसलाई जुन हाम्रो पुरानो ग्रेडिङ पद्धति छ नि त्यसलाई सुधार्ने एउटा त्यो माध्यम पनि हो। 35% किन चाहियो त? उसको जीवनमा सिक्नुपर्ने कुरा सिकेको छ भने पुगेको नि।
हस्, यो समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, अवसर दिनुभयो।
शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
नेपालखबर.com।